दर्शकबिन, तपाईहरू पनि यस्तै लिटल एनिमेसन भिडियो बनाउन चाहनुहुन्छ भने भिडियो लास्टसम्म हेर्नुहोला साथीहरू। र तपाईहरूले सबभन्दा पहिला यस्तो भिडियो बनाउनको लागि पेन्ट 3D लाई ओपन गर्नुहोला। पेन्ट 3D मैले जस्तै कि ओपन गर्न गइरहेको छु, तपाईहरूले पनि यस्तै तरिकाले ओपन गर्नुहोला। त्यसपछि म न्यूमा ट्याप गरेँ। त्यसपछि साथीहरू म ओपन गर्न गइरहेको छु 3D paint. यसबाट साथीहरू 3D टेक्स्टहरू लेख्न सकिन्छ, थुप्रै कुराहरू यो एप्लिकेसनबाट गर्न सकिन्छ जुन चाहिँ हामीले जानिरहेका छैनौँ। त्यसको लागि साथीहरू तपाईहरूले पनि सिक्नुहोला। मैले आफ्नो युट्युब च्यानलको लोगोलाई यहाँनिर लिएर आइसकेको छु, तपाईहरूले हेर्दै हुनुहुन्छ। यो फोटोलाई मैले सानो एनिमेसन भिडियो बनाउन गइरहेको छु, तपाईहरूले हेर्दै हुनुहुन्छ। र तपाईहरूले पनि यस्तै दामी दामी भिडियोहरू बनाएर एनिमेसन लगाउन सक्नुहुनेछ। अब साथीहरू मैले जस्तो गर्दैछु तपाईहरूले पनि यस्तै तरिकाले लेख्नुहोला। अब म ब्ल्याक कलर लिन गइरहेको छु। तपाईहरूले मैले साइडमा प्लिज सब्सक्राइब my channel लेख्न गइरहेको छु, यसलाई म ब्ल्याक कलर राख्न गइरहेको छु। तपाईहरूले हेर्दै हुनुहुन्छ साथीहरू। यहाँ तपाईहरूले लेखे पनि हुन्छ र नलेखे पनि हुन्छ। मैले तपाईहरूलाई एक्जाम्पलको लागि यहाँ देखाएको मात्र हुँ साथीहरू। अब यहाँनिर ओइल ब्रस कुनै पनि टेक्स्टहरू लेख्न पनि तपाईहरूले सक्नुहुनेछ। दामी दामी पेन्टिङ यहाँनिर गर्न पनि सक्नुहुनेछ। तर म हजुरहरूलाई देखाउनको लागि मात्र एक्जाम्पल दिएको मात्र हो। अब सेभ एज गरेर भिडियोमा यसलाई सेभ गर्न गइरहेको छु, तपाईहरूले हेर्दै हुनुहुन्छ साथीहरू। साथीहरू यस्तै तरिकाले यहाँनिर 6वटा अप्सन छ, तपाईहरूले अलग अलग अप्सनमा देख्न सक्नुहुन्छ। जस्तै कि यो यस्तो तरिकाले चल्छ। यसलाई मैले यो फर्स्टकोमा ओके गरेर मैले सेभ गर्न गइरहेको छु MP4 भिडियोमा। यहाँबाट साइजहरू तपाईहरूले चुज गर्न सक्नुहुनेछ। अब मैले सेभको बटनमा ओके गरिसकेँ। यहाँनिर कुनै पनि नाम लेखिदिनु होला र सेभमा ट्याप गरिदिनु होला। र साथीहरू हाम्रो एनिमेसन भिडियो सेभ भइसकेको छ, तपाईहरूले देख्न सक्नुहुन्छ। यसको लागि साथीहरू पावर डाइरेक्टर एप्लिकेसन ओपन गर्नुहोला। त्यसपछि यहाँनिर जस्तो मैले गर्दैछु तपाईहरूले पनि त्यस्तै तरिकाले गर्दै जानुहोला र दामी दामी एनिमेसन भिडियोहरू आफ्नो भिडियोको साइडमा लगाउन सक्नुहुनेछ। जे चाहिँ गर्नु छ यहाँनिर तपाईहरूलाई देखाइरहेको छु, तपाईहरूले त्यस्तै तरिकाले गर्दै जानुहोला र तपाईहरूले पनि यहाँनिर चलिरहेको छ, तपाईहरूले देख्न सक्नुहुन्छ साथीहरू। जस्तै कि मेरो युट्युब च्यानलको लोगो कस्तो तरिकाले घुम्दैछ तपाईहरूले देख्न सक्नुहुन्छ। अब साथीहरू यो चाहिँ मेरो फोटो सानो साइडमा खाली ठाउँ चाहिँ बढी भएको कारणले यसलाई मैले क्रपिङ गर्न गइरहेको छु। त्यसको लागि साथीहरू प्ले स्टोरमा जानुहोला र video editing for YouTube search गरेर यो एप्लिकेसनलाई तपाईहरूले डाउनलोड गर्नुहोला। यसको लिङ्क मैले डिस्क्रिप्सनमा दिएको छु, तपाईहरूले त्यहाँनिर गएर लिङ्कमा टच गरेर पनि डाउनलोड गर्न सक्नुहुनेछ। मैले भिडियो गुरुलाई ओपन गरिसकेको छु साथीहरू, तपाईहरूले पनि ओपन गर्नुहोला।
यो भिडियोलाई मैले क्रपिङ गर्न गइरहेको छु। तपाईहरुले हेर्दै हुनुहुन्छ, हेरेर अन्तसम्म हेर्नुहोला र तपाईहरुले पनि यस्तै तरिकाले बनाउन सक्नुहुनेछ दामी दामी एनिमेसन भिडियोहरू। यसलाई मैले क्रपिङ गर्न गइरहेको छु साथीहरू। जस्तै कि मैले पुरा क्रपिङ गरेर यहाँनिर यसलाई सानो बनाउन गइरहेको छु। साथीहरू, अब म यसलाई सेभ गर्न गइरहेको छु। तपाईहरुले हेर्दै हुनुहुन्छ साथीहरू, यसलाई अलिकति यता सारेर यसलाई बराबरमा लिएर आएर मैले राइटको बटनमा ट्याप गर्न गइरहेको छु। अब म सेभको बटनमा ट्याप गरेर यो भिडियोलाई सेभ गर्न गइरहेको छु। तपाईहरुले हेर्दै हुनुहुन्छ। साथीहरू, तपाईहरुले देख्न सक्नुहुन्छ सेभ भइरहेको छ। हाम्रो भिडियो सानो लिटल एनिमेसन भिडियो हाम्रो सेभ भइसकेको छ। साथीहरू, तपाईहरुले पनि यस्तै तरिकाले भिडियोलाई क्रपिङ गरेर साइडमा आफ्नो भिडियोको साइडमा लगाउन सक्नुहुनेछ। जस्तै कि मेरो च्यानलको लोगोलाई भिडियोको नाम दिएर मेरो च्यानलको लोगोलाई सानो भिडियो बनाएर मैले आफ्नो भिडियोमा लगाउनको लागि यो सानो भिडियो बनाएको हुँ। तपाईहरुले पनि अन्तसम्म हेर्नुहोला र सिक्नुहोला। र साथीहरू, तपाईहरुले पनि यस्तै तरिकाले बनाउन सक्नुहुनेछ दामी दामी भिडियो। आफ्नो च्यानलको लोगोलाई भिडियो बनाएर साइडमा लगाएर आफ्नो एनिमेसन भिडियो बनाउन सक्नुहुनेछ। र साथीहरू, मैले यसलाई डुप्लिकेट गरिरहेको छु किनकि भिडियो लामो छ। यसलाई डुप्लिकेट गरेर लास्टसम्म पुर्याउन गइरहेको छु। त्यसपछि साथीहरू, तपाईहरुले यहाँनिर देख्न सक्नुहुन्छ भिडियो अलिकति बाँकी रहेको छ। यसलाई म फेरि डुप्लिकेट गर्न गइरहेको छु र भिडियोको लास्टमा गएर यसलाई स्प्लिट गरेर बाँकीलाई मैले डिलिट गरिदिएको छु। यस्तै तरिकाले तपाईहरुले भिडियो एडिटिङ गर्न पनि सक्नुहुनेछ। ध्यान दिएर हेर्नुहोला साथीहरू, भिडियो तपाईहरुलाई कस्तो लाग्यो लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला। यस्तै यस्तै नयाँ जानकारीको लागि हाम्रो च्यानललाई सबैभन्दा पहिला जानकारी पाउनको लागि नोटिफिकेसन बेल दबाउन पनि नभुल्नुहोला। र साथीहरू, मैले सेभ गर्न गइरहेको छु। भिडियोलाई प्रोजेक्टमा सेभ हुन गइरहेको छ, तपाईहरुले देख्न सक्नुहुन्छ। साथीहरू, अब म साथीहरू तपाईहरुलाई हाम्रो भिडियो कस्तो लाग्यो? धन्यवाद साथीहरू, लास्टसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद।